हेलो नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। आजको भिडियोमा तपाईहरुको लागि आईक्यू को एउटा सेट लिएर उपस्थित भएको छु, जुन कि शाखा अधिकृतको चाहिँ 2078 सालकै क्वेश्चन रहेको छ। र यो चाहिँ क्वेश्चन जुन यो प्याटर्न जुन रहेको छ यो चाहिँ इन्जिनियर लेभल, नासु सरह र सब इन्जिनियरको लागि सबैको लागि चाहिँ आजकल आईक्यू राखिदिएको छ र सबैको लागि हेल्पफुल हुनेछ, त्यही भएर यो भिडियो राख्न गइरहेको छु। र के हो प्याटर्न, आजकलको प्याटर्न कस्तो चल्दैछ आईक्यू को लेभलको, त्यो एकचोटि हेरिदिनको लागि चाहिँ यो 30वटा क्वेश्चनको सोलुसन एकचोटि हेर्नुहोला। यो पुरै डिटेलमा एक्सप्लेनेसनको साथ चाहिँ लिएर उपस्थित भएको छु। यो आईक्यू को चाहिँ 30वटा क्वेश्चन तपाईहरु भिडियो लास्टसम्म हेरिदिनु होला। र यस्तै आईक्यू को नयाँ नयाँ क्वेश्चनको सर्ट्स हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गरेर चाहिँ ट्रिक पनि त्यसमा आउनेछ, त्यही भएर एक एक मिनटको सर्ट्स चाहिँ अब अपलोड हुनेछ र त्यसको लागि चाहिँ बेल आइकनलाई चाहिँ प्रेस गर्नुहोला नयाँ नयाँ टिप्स र ट्रिक्स सिक्नको लागि। हस्त साथीहरू, जाउँ आजको पहिलो क्वेश्चनतिर। पहिलो क्वेश्चनमा के रहेको छ त? पहिलो क्वेश्चनमा रहेको छ find the missing words of the series. यो चाहिँ सिरिजको क्वेश्चन रहेको छ। यसमा चाहिँ एउटा चाहिँ मिसिङ छ, जुन चाहिँ यसको चाहिँ सिरिजको एउटा क्रम मिलाउनुस् र जुनमा चाहिँ यहाँ चाहिँ कुन हुन्छ यो अप्सनबाट त्यो चाहिँ पत्ता लगाउनु पर्छ तपाईले। त यसमा त तपाईहरु यहाँबाट जानुभयो भने बी सी डी अब ई हुन्छ। त यो चाहिँ अलिकति लेन्दी प्रोसेस छ किनकि चारवटै अप्सनमा ई छ, त्यही भएर तपाईहरु लास्टबाट स्टार्ट गर्नु। जस्तो कि एफ कति नम्बरमा पर्छ त? ई एफ 6 नम्बरमा एफ पर्यो। एल कति नम्बरमा पर्छ त? ई ज्योति भनेर याद राख्नु। ई भनेको 5, जे भनेको 10 अनि जे के एल त 12 भयो यो हैन, आई जे के एल त जे भनेको 10 र त्यसपछि एल भनेको यो भनेको 12 भयो। सिएफएल भनेको यो मिस्टेक छ, आई हुनुपर्छ यहाँ, यो सिरिजमा चाहिँ मिस्टेक छ, सिएफआई छ क्वेश्चनमा, सोधेको क्वेश्चनमा सिएफआई थियो, त्यही भएर यो आई भनेको 9 नम्बरमा पर्छ र एल भनेको 12 नम्बरमा पर्छ। त एल भनेको 12 नम्बरमा पर्यो भने 6 9 12, 6 9 12 भयो भने अब नेक्स्ट त 15 आउनुपर्छ। त 15 आउनको लागि चाहिँ कुन हुनुपर्छ त? 15 ई जे ओ वाई ई जे ज्योतिमा ओ भनेको 15 हुन्छ र 5 10 15 20 टी भनेको 20 भयो। त्यही भएर यसरी याद गर्नुभयो भने सिरिजको क्वेश्चन मिलाउन अप्ठ्यारो हुँदैन र लास्टबाट जानुभयो भने एकैचोटिमा तपाईको मिल्छ। र यो चाहिँ ओ भनेको लास्टमा एउटामा मात्रै छ, ई भनेको सुरुमा त अब सबैमा हुन्छ, त्यही भएर यसबाट झ्याउ हुन्छ, सबै मिलाउनु पर्छ। तर लास्टबाट जानुभयो भने यसरी एकैचोटिमा मिल्छ। अब क्वेश्चन नम्बर 2 मा के छ त? क्वेश्चन नम्बर 2 मा रहेको छ arrange the word given below. त यसमा दिएको छ अब मिनिङफुल सेन्टेन्स भनेको छ। अब कुन चाहिँ कसरी एरेन्ज गर्दाखेरि, जस्तो कि यो सिरिजमा मिलाउनु पर्छ, कि त ठुलोबाट स्टार्ट गर्नु कि त सानोबाट स्टार्ट गर्नु। सबभन्दा ठुलो व्हेल हुन्छ भने सबभन्दा सानो यसमा मोस्किटो छ। त मोस्किटोबाट स्टार्ट गर्दा पनि भयो, व्हेलबाट पनि स्टार्ट गर्दा पनि भयो, तर व्हेलबाट तपाईको सिक्वेन्स मिल्दैन। जस्तो कि 1 नम्बरमा छ व्हेलबाट भने त व्हेल पछि 3 नम्बरमा मोस्किटो, त यो त मिलेन किनकि व्हेल पछि योभन्दा सानो चाहिँ एलिफेन्ट हुन्छ, त्यसपछि टाइगर हुन्छ, त्यही भएर यो चाहिँ हुँदैन, ठुलोबाट हुँदैन यसमा, यानि कि सानो क्रमबाट स्टार्ट भएछ बुझ्नुपर्छ। त यसमा अब मोस्किटोबाट सुरु गर्नुभयो भने 3 नम्बरमा मोस्किटो, त्यसपछि क्याट, त्यसपछि टाइगर, त्यसपछि एलिफेन्ट, त्यसपछि व्हेल। त यसको एन्सर सही उत्तर यो बी हुन्छ। त यो आईक्यू धेरै धेरै टफ त हुँदैन, तर दिमाग चाहिँ त्यति बेला चाहिँ लाग्नुपर्छ। 10-15 सेकेन्डमा दिमाग लाग्यो भने ठिक छ, नत्र टाइम धेरै किल हुन सक्छ आईक्यूमा, त्यही भएर यसमा प्र्याक्टिस इम्पोर्टेन्ट गर्छ। अब क्वेश्चन नम्बर 3 मा के छ? क्वेश्चन नम्बर 3 मा हेरौँ, if plus means multiply, minus means divide, अनि मल्टिप्लाई मिन्स सब्ट्र्याक्सन, अनि डिभाइड मिन्स प्लस छ भने यो यस्तोलाई चाहिँ सोल्भ गरेर कति आउँछ त? त मल्टिप्लाई मिन्स के दिएको छ त? मल्टिप्लाई मिन्स माइनस दिएको छ, यहाँ माइनस गरिदिने। प्लस मिन्स के दिएको छ त? मल्टिप्लाई, त यहाँ मल्टिप्लाई गरिदिने। र माइनस मिन्स के दिएको छ त? माइनस मिन्स डिभाइड दिएको छ, त यहाँ डिभाइड गरिदिने। र डिभाइड मिन्स के दिएको छ त? प्लस।
त यसरी चाहिँ गर्दाखेरि सबभन्दा पहिला त डिभाइड गर्नुपर्छ। 4 बाई 8 बाई 4 गर्यो भने 2 आउँछ, त्यसपछि मल्टिप्लाई हुन्छ, इन्टु 3 छ त 2 तिया 6 भयो। 6 भइदिँदाखेरि अब यो 26 माइनस 6 गर्दाखेरि 20 आउँछ र 20मा चाहिँ प्लस, यहाँ लास्टमा प्लस छ, प्लस 20 गर्दाखेरि 40 आउन जान्छ। त्यसको सही उत्तर डी हुन जान्छ, 3 को डी। अब क्वेसन नम्बर 4 मा के छ त? क्वेसन नम्बर 4 तिर जाउँ। Ram, Hari and Shyam go for swimming को लागि गइरहेछ। राम चाहिँ एक दिनको ग्यापमा अनि हरि चाहिँ 2 दिनको ग्यापमा स्विमिङ गइरहेछ र श्याम चाहिँ 3 दिनको ग्यापमा यदि स्विमिङ गइरहेछ भने how many days will they meet 180 दिनमा, यानि कि 180 दिन भनेको 6 महिना, 6 महिनामा कति दिन उनीहरू को भेट चाहिँ एक ठाउँमा हुन्छ, स्विमिङमा चाहिँ कति दिन चाहिँ भेट हुन्छ 180 दिनमा, जबकि रामको ग्याप 1 दिन छ, हरिको ग्याप 2 दिन छ, श्यामको ग्याप 3 दिन छ। त यसरी हामीहरूलाई बुझ्नुपर्छ कि राम जस्तो कि सुरु गर्यो 1 गतेबाट भने, 1 गतेबाट सुरु गरेछ भने अब 2 गते त जाँदैन, एक दिनको ग्याप छ, त्यही भएर रामको अब त्यसपछिको 3 गते हुन्छ, त्यसपछि 5 गते, त्यसपछि 7 गते, त्यसपछि 9 गते र यसपछि चाहिँ 11 गते र यसपछि चाहिँ 13 गते चाहिँ यो रामको चाहिँ स्विमिङ जाने टाइम भयो। र यसरी नै हेर्दाखेरि हरिको चाहिँ कति कति दिनमा चाहिँ ग्याप छ त 2-2 दिनको ग्यापमा, त्यही भएर 2-2 दिनको ग्यापमा भएपछि 1 गते यो सुरु गरेछ भने 2 र 3 गते जाँदैन, 4 गते जान्छ र 4 गते गएपछि 5 र 6 गते जाँदैन, 5 र 6 गते जाँदैन, 7 गते जान्छ र 7 गते गएपछि यसपछि 8 र 9 गते जाँदैन र 9 10 गते जान्छ। 10 गते गएपछि त्यसपछि 11 12 गते जाँदैन, 13 गते जान्छ। यानि कि 13मा चाहिँ मिट भइरहेछ। यस्तै श्यामको पनि 3 दिनको ग्याप छ, श्यामको 3 दिन ग्याप छ भन्दाखेरि 1 गते गयो भने, 1 गते गयो श्याम 1 गते गयो भने 3 दिन जाँदैन, यानि कि 2 3 4 जाँदैन, 5 गते जान्छ। फेरि 6 7 8 जाँदैन, 9 गते जान्छ। फेरि 10 11 12 जाँदैन र 13 गते जान्छ। त यानि कि 13 गतेमा फर्स्ट मिटअप भइरहेछ 3 जनाकै। तर यसको चाहिँ कसरी निकाल्दा सही हुन्छ त, जस्तो कि रामको 1 गते सुरु गरिरहेछ, एक दिनको ग्याप छ 2 गते भयो, अनि एक दिनको ग्याप छ 2 गते गएन, 3 गते भयो, त डिफरेन्स कति आयो, 2 आयो। त्यसरी नै हरिको कतिको डिफरेन्स आइरहेछ, 1 गते गइरहेछ, त्यसपछि 2 दिनको ग्याप छ भने 3 4 2 3 4 भयो, त यसको 3 दिनको आयो ग्याप। र त्यसपछि यसको डिभाइड गर्दाखेरि सेकेन्ड माइनस 1 डिभाइड गर्दाखेरि 3 आयो। र त्यसपछि श्यामको चाहिँ यसरी नै घटाउँदाखेरि 1 गते सुरु गर्यो भने 5 गते गइरहेछ, यानि कि 4 आयो। त यसको एलसिएम लिइदिनु तपाईँहरू, यानि कि जुन डेट दिएको छ यसको एलसिएम लिँदा गलत हुन्छ, तर यो एउटा प्याटर्न बनाएर घटाएर त्यसको डिफरेन्स लिएर एलसिएम लिँदा तपाईँको एक्ज्याक्ट एन्सर आउँछ। कसरी आउँछ भन्दाखेरि यसको अब एउटाको चाहिँ 2 दिन, अर्कोको 3 र अर्कोको 4, यसको एलसिएम लिँदाखेरि 4 तिया 12 आउँछ, 12 आउँछ। यानि कि यति कुरा बुझ्नुपर्छ, जस्तो कि अघि भनेको थिएँ 13 दिनपछि मिटअप हुन्छ, 13 दिनपछि मतलब 13 गते मिटअप भएपछि यानि कि 12 दिनपछि मिटअप हुन्छ। हरेक 12 दिन पछि उनीहरूलाई 13मा दिन हरेक 13 डेजमा उनीहरूलाई मिटअप हुन्छ। त्यसलाई चाहिँ 180 डेजमा चाहिँ कसरी क्यालकुलेट गर्न सकिन्छ त, एलसिएम लिँदाखेरि पनि 12 आयो, यानि कि 12 दिनपछि हरेक 12 दिनपछि मिटअप भइरहेछ, त 12ले डिभाइड गर्नु, 12ले डिभाइड गर्दाखेरि 15 डेज आउँछ। त यही यसको सही उत्तर हुन जान्छ, 15 दिन। 15 दिन यसको 15 दिन चाहिँ 180 दिनमा चाहिँ 15 दिन तिनीहरू सँगै भेट्छ स्विमिङमा। अब क्वेसन नम्बर 5 मा के रहेको छ त, 5 मा रहेको छ yesterday orange were not available in the market and were so costly, but today on selling 21 orange at 120 रुपिजमा selling गर्दाखेरि there is a loss equal to cost price of CP को प्राइस दिएको छ है, cost price of 6 orange, यानि कि 21 ओरेन्ज बेच्दाखेरि 120 मा बेच्दाखेरि 6वटा ओरेन्ज किनेको लसमा गइरहेछ भने, 6वटा ओरेन्ज जतिको प्राइस लसमा गइरहेछ भने the cost price of the orange कति हुन्छ त सिपी निकाल्न भनेको छ। त यसमा सिपी कसरी निकाल्ने त? हामी सिपीबाटै जाउँ। सिपीबाट जाँदाखेरि के हुन्छ भन्दाखेरि सबभन्दा पहिला 1 सिपी is equal to मानिहाल्नु एकवटा ओरेन्जको रुपियाँ, 1 रुपियाँमा एउटा ओरेन्ज पाइयो, यो चाहिँ सिपी मानिहाल्नु। अनि त्यसको लागि चाहिँ अब 21वटा ओरेन्ज कति आरएसमा पाइरहेछ त 21 रुपियाँमा। तर यसमा लस कति छ? फेरि लस 6वटा ओरेन्ज बराबरको लस छ। त लस is equal to रु 6 गरिदिनु। रु 6 चाहिँ यो लस इक्वल टु रु 6 भयो। तर हामीलाई के छ त 21वटा ओरेन्ज छ र जसको प्राइस चाहिँ 120 रुपियाँ छ। त 21वटा ओरेन्ज यसमा छ हैन, र 21वटा ओरेन्जको सेलिङ प्राइस यानि कि कति भयो त 21बाट 6 घटाइदिँदाखेरि, 21बाट 6 घटाइदिँदाखेरि 15 आइरहेछ। 21बाट यदि 6 घटाउनु भयो भने 15 आइरहेछ। 15 यानि कि यसको 21वटा ओरेन्जको रु 15 परिरहेछ। तर क्वेसनमा के दिएको छ भन्दाखेरि 21वटाको त 120 परिरहेछ। त 120 निकाल्नको लागि के गर्नुपर्छ त मल्टिप्लाई बाई 8 गर्नुपर्छ र यतापट्टि पनि अब बोथ साइड ब्यालेन्स गर्नको लागि मल्टिप्लाई बाई 8 गर्नुपर्छ। त यसरी मल्टिप्लाई बाई 8 गर्दाखेरि 120 आइरहेछ भने the cost price of the each of an orange कति हुनुपर्छ त 21 इन्टु 8, त्यही भएर 8 चाहिँ यसको सही उत्तर हुन्छ। यो कोस्ट प्राइसबाट जानु होला, कोस्ट प्राइस एउटा ओरेन्जको 1 मान्नु, यसरी नै 21वटा ओरेन्जको 21 आउँछ र त्यसमा चाहिँ 6वटा ओरेन्ज कोस्ट प्राइस भनेको छ भने 6वटाको घटाउनु, त्यसपछि 15 आउँछ र 15 आएपछि तर दिएको हुन्छ 120, त 15लाई कतिले मल्टिप्लाई गर्दा 120 हुन्छ ताकि त्यो ओरेन्जको प्राइस पनि आउँछ। यसरी चाहिँ जानुभयो भने हुन्छ। कतिमा 100 लिएर पनि जान सकिन्छ, ठुलो डिजिट सानो डिजिट छ भने, नत्र 1 रुपियाँ मानेर पनि चल्न सक्नुहुन्छ, 100 पनि मान्न सक्नुहुन्छ, तर त्यसमा क्यालकुलेसन अलिकति बढी हुन्छ। अब क्वेसन नम्बर 6मा के रहेको छ त 6मा दिएको छ, यदि कोडिङ र डिकोडिङको क्वेसन छ यो। कोडिङ डिकोडिङमा प्रोटेक्टलाई यदि योले चाहिँ रिप्रेजेन्ट गरेछ, यानि कि PROTECT, प्रोटेक्टलाई TSPUFDP ले रिप्रेजेन्ट गरिरहेछ भने एन्टिडोटलाई चाहिँ केले रिप्रेजेन्ट गर्छ त? सबभन्दा पहिला यो दुवैको बिचमा हामीलाई दिएको बिचमा चाहिँ रिलेसन पत्ता लगाउनु पर्छ। जस्तो कि यसमा के छ, सुरुमा पी छ भने यसलाई अर्कोमा चाहिँ लास्टमा पी दिएको छ र यसमा लास्टमा पी छ भने सुरुमा पी दिएको छ भने यसको मतलब के भयो, यहाँ एन्टिडोटमा चाहिँ ए सुरुमा छ र ई लास्टमा छ भने त ई सुरुमा हुनु पर्यो र ए लास्टमा हुनु पर्यो। त ई सुरुमा र ए लास्टमा हुने अप्सन त छ, तर अब नेक्स्ट के पत्ता लगाउनु पर्छ बिचको। त बिचकोलाई हेर्दाखेरि सुरुको लास्टमा, लास्टकोलाई सुरुकोमा राखेछ, त्यो एउटा रिलेसन भयो। र अर्को हेर्दाखेरि आर प्लस वान यस अनि आर प्लस वान यस भएको छ र ओ प्लस वान पी भएछ, टी प्लस वान you भएछ, ई प्लस वान एफ भएछ। यानि कि बिचको जति पनि वर्डहरू छ, जति पनि लेटरहरू छ, क्यापिटल लेटरहरू सबैमा प्लस वान एड गरेर अर्को चाहिँ डिजिट आएको छ। त यसरी चाहिँ मिलाउनको लागि नेक्स्ट अब एन्टिडोटलाई मिलाउनको लागि के गर्नुपर्छ त एन्टिडोटलाई एलाई ईले रिप्रेजेन्ट गर्नु र एनलाई एमएनओ अनि टीलाई यू अनि त्यसपछि आईलाई जे अनि डीलाई ई अनि ओलाई पी अनि टीलाई यू अनि ईलाई फेरि यताको एले रिप्रेजेन्ट गरेछ। त यो कुन अप्सनमा छ त्यही अप्सन चाहिँ सही हुन जान्छ। त ई र ए चाहिँ छ र ओयुजेई पियुए त सी यसको सही उत्तर हुन जान्छ। त यसरी चाहिँ यो चाहिँ कोडिङ डिकोडिङको मिलाउन सक्नुहुन्छ। र अर्को चाहिँ के रहेको छ क्वेसन नम्बर 7मा, क्वेसन नम्बर 7मा रहेको छ if A and A multiply B means A भइरहेछ अनि ए is in south लेखेको छ, A means to be south, A means in the south हैन, अनि A divide B, A is the north of B भनेको छ। A is the north of B भनेको छ। त यसरी दिएको हुन्छ अनि त्यसमा चाहिँ डाइरेक्सन अफ कुनै एउटा लेटरको डाइरेक्सन सोधिदिरहेको हुन्छ। र हाम्रो आइक्यूको चाहिँ लेक्चरको एउटा प्लेलिस्ट नै छ हाम्रो च्यानलमा, त्यो प्लेलिस्टमा भिजिट गरेर धेरै उपयोगी भिडियोहरू चाहिँ सरहरूको चाहिँ हेर्न सक्नुहुन्छ। त्यसमा चाहिँ छ लगभग 15-20 वटा आइक्यूको भिडियो होला, तपाईहरू हेर्न सक्नुहुन्छ। साथै अब नयाँ टिप्स र नयाँ क्वेसन र सर्ट्सको लागि चाहिँ एउटा एक एक मिनटको भिडियो नयाँ नयाँ टिप्स ट्रिक्स हरेक टपिकबाट चाहिँ अपलोड हुनेछ। त्यही भएर हाम्रो च्यानललाई बेल आइकनलाई चाहिँ जरुर प्रेस गर्नुहोला, सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गर्नुहोला ताकि नयाँ टिप्स र टिप्स डाइरेक्ट तपाईको नोटिफिकेसनमा आइहाल्छ। अब क्वेसन नम्बर यसमा 7 मा के छ त? A multiply B means A is in south. त ए मल्टिप्लाई जुन छ यानि कि ए is in south भनेको छ, ए is in south भनेको छ। त ए मल्टिप्लाई साउथ लेख्नु, अब यहाँ चाहिँ साउथ लेखिदिनु। त्यसपछि ए डिभाइड बी भनेको, ए डिभाइड बी भनेको के छ त? ए is in north भनेको छ। त्यस्तै ए पर्सेन्टेज बीमा चाहिँ ए पर्सेन्टेज बीमा ए is in east भनेको छ, इस्ट भनेको छ। त यसरी यानि कि पर्सेन्टेजलाई इस्टमा। त्यस्तै अब तलको सेन्टेन्समा के छ त? तलको सेन्टेन्समा मेनली पी पर्सेन्ट क्यू भनेको, पी पर्सेन्ट क्यू भनेको पी कतातिर गयो त? पी पर्सेन्ट क्यू भनेको पी यानि कि साउथतिर आयो, किनकि यहाँ पर्सेन्ट हैन, पी भनेको इस्टतिर आयो, पर्सेन्टतिरको रिलेसन यहाँ छ, इस्टतिर आयो पी। ल यो चाहिँ पी इस्टतिर आउने भयो अनि क्यू चाहिँ यहाँ आउँछ। त्यसपछि त पी इस्टतिर आयो र त्यसपछि आर, क्यू प्लस are, त आर क्यू प्लस are प्लसको रिलेसन केसँग छ त? क्यू प्लस आरमा चाहिँ के गर्ने त? अब A divide A multiply A minus सबै दिएको छ। त अब क्यू प्लस आर र आर माइनस एस, त यसरी चाहिँ तपाईहरू रिलेसन पत्ता लगाएर कुनै पनि को डाइरेक्सन पत्ता लगाउन सक्नुहुन्छ। अब आर माइनस एस को रिलेसन हेर्नु, त आर माइनस एस को रिलेसनमा के छ त? यो अब इस्ट वेस्ट नर्थ साउथ बनाइहाल्नु, यसरी सजिलो हुन्छ। त आर माइनस एस भन्नाले ए माइनस बी भनेको ए is in West, त यसमा चाहिँ आर वेस्टमा पर्यो, त आर वेस्टमा पर्यो भने यो इस्ट र यो वेस्ट छ हैन, त आर यहाँ पर्यो भने एस त यता पर्छ, त एस यता पर्छ, किनकि क्यू र आर को रिलेसन चाहिँ क्यू प्लस आर छ। त क्यू प्लस आर हुँदाखेरि यो क्यू र त यहाँ चाहिँ यसरी चाहिँ रिलेसन छ भने अब विथ रिस्पेक्ट टु क्यू चाहिँ यसको डाइरेक्सन कता हुन्छ त? यसको डाइरेक्सन कता हुन्छ भन्दाखेरि अब बिचमा यसरी पर्यो, त यो चाहिँ इस्ट भइदियो, यो चाहिँ वेस्ट, यो चाहिँ साउथ भइदियो, अनि यो नर्थ र यो वेस्ट। त साउथ इस्टमा पर्यो यस, त साउथ इस्टमा with respect to Q south वेस्टमा पर्यो, त साउथ इस्टमा पर्यो यतातिर, किनकि यो बिचमा छ, साउथ इस्टमा परिरहेछ भने यसको सही उत्तर बी हुन जान्छ। त्यसरी तपाईहरू कम्पास जस्तो बनाएर पनि मिलाउन सक्नुहुन्छ यस्ता क्वेसनहरू। अब क्वेसन नम्बर 8 मा के छ? Consider the following statement, consider the following statement. यसमा भनेको छ all footballer are fit and healthy. त all footballer are fit and healthy, सबभन्दा पहिला फिट एन्ड हेल्दी एउटा डायग्राम बनाउनु, फिट एन्ड हेल्दी भन्ने, फिट एन्ड हेल्दी सबै फुटबलर, यसमा चाहिँ फुटबलर चाहिँ जति पनि छ सबै फिट एन्ड हेल्दी छ फुटबलर। त्यसपछि all famous sport player are footballer, त्यो भित्र पनि famous sport player आयो, स्पोर्ट प्लेयर। त all famous sport player are footballer. The given the above true statement, which of the following is the logical deduction? All football player are famous sport people, all football player are fit and healthy, all football player are fit and healthy. र अर्को छ all famous sport player are fit and healthy. All footballer are famous sport people, All footballers are famous sport people त हुँदैन, all famous people and fit and healthy त यो पनि हुँदैन, किनकि फेमस प्लेयर त्यसको अन्तर्गत सबै चाहिँ फुटबल प्लेयर, सबै football player fit and healthy हुन्छ। सबै चाहिँ यसमा चाहिँ सबै फेमस स्पोर्ट प्लेयर चाहिँ फिट एन्ड हेल्दी हुन सक्छ, तर सबै फिट एन्ड हेल्दी पिपुल त यो हुन सक्दैन फेमस स्पोर्ट प्लेयर। त्यही भएर त्यसको चाहिँ सही उत्तर all famous sport player are fit and healthy हुन्छ, तर यो चाहिँ सबै हुँदैन, फिट एन्ड हेल्दी पिपुल सबै फेरि यो famous football player, famous sport player हुँदैन। त्यही भएर यसको चाहिँ सही उत्तर सी हुन जान्छ 8 को। अब क्वेसन नम्बर 9 मा के छ? क्वेसन नम्बर 9 मा रहेको छ decide whether the data provided in the two statement sufficient to answer the question given below. त what time did the staff bus leave for today? त यहाँ टुडे दिएको छ, यहाँ सोधेको छ कुन टाइममा आज स्टाफ बस लिभ भइरहेछ, आज तोकिसकेको छ। त्यही भएर यसमा के छ भन्दाखेरि जेनरली सधैँ त 9:25 गइरहेछ भनेर एउटा कन्डिसन छ, the schedule departure is time तोकेको छ, तर कुनै कुनै दिन हुन्छ नि अब आज कति बजे गइरहेछ त यसमा टु कन्डिसन दिएछ, the staff bus generally leave on टाइममा लिभ भइरहेछ, तर यहाँ टुडे नभएको भए त यो ठिक हुन्थ्यो, तर टुडे छ, त्यही भएर यो दुइटै सेन्टेन्सलाई एकुरेट मान्नुपर्छ। र यसमा चाहिँ both first and second चाहिँ sufficient, both first and second and are sufficient यसको सही उत्तर हुन्छ। क्वेसन नम्बर 10 मा के रहेको छ त? क्वेसन नम्बर 10 मा रहेको छ what is ratio of the number of female voter to the number of male voter in both. त यसमा चाहिँ जस्ट एउटा कन्डिसन मात्रै दिएको छ, what is the ratio of female voter to the number of male voter in both. त यसमा जस्ट निकाल्न which of the statement above the make, यसमा निकाल्न थाल्नु हुँदैन किनकि अर्को पनि यसमा सेन्टेन्स जोडेको छ, which of the sentence above make it possible to answer the question given below, to identify the answer using the code given below. त यसमा स्टेटमेन्ट कोडमा के छ भन्दाखेरि statement 1 alone is sufficient but statement 2 alone is not sufficient। त यसमा जस्ट तपाईको यो स्टेटमेन्ट जुन छ नि डाटा सफिसियन्सीको क्वेसन रहेको छ। डाटा सफिसियन्सीमा के छ भन्दाखेरि यसबाट जस्तो कि फिमेल भोटर जुन छ नि, फिमेल भोटर रेसियो कुन कुनबाट निकाल्न सकिन्छ, दुवैबाट निकाल्न सकिन्छ कि एउटाबाट मात्रै निकाल्न सकिन्छ, दुवै स्टेटमेन्ट ठिक छ कि छैन त्यो मात्रै सोधेको छ, निकाल्नु पर्ने केही छैन। यो जस्ट सबै झुक्क्याउनको लागि मात्रै हो, किनकि इन्टेलिजेन्ट भनेको आइक्यू भनेको त्यही हो, इन्टेलिजेन्सी चेक गर्ने। र कतिजना यसमा निकाल्न पनि थाल्नुहुन्छ, जस्तो कि टोटल नम्बर अफ भोटर मानौ फिमेल एफ भयो भने र मेल चाहिँ एम भयो भने टोटल नम्बर गिभन भइहाल्यो 953 जना यो भनेको छ। The number of female voter, फेरि फिमेल भोटर मात्रै दिएको छ, बाई एम गर्नु, फिमेल भोटर फेरि दिएको छ गिभन, त F plus M is equal to given by M गर्यो भने यो एफ बाई एम को रेसियो आउँछ कि आउँदैन त्यो चाहिँ सोधेको छ। त यहाँ चाहिँ टोटल नम्बर अफ फिमेल भनेको छ, फिमेल दिएको छ, त यसबाट यो रेसियो आउँछ कि आउँदैन त्यो सोधेको छ डाटा सफिसियन्सीमा। त्यसलाई चाहिँ रेसियोमा कन्भर्ट गरिदिँदाखेरि 1 plus 1 plus M by F आइहाल्छ, एम बाई एफ आयो भने एफ बाई एम पनि आउँछ, त्यही भएर स्टेटमेन्ट 1 करेक्ट छ। र अर्को स्टेटमेन्ट 2 मा जाउँ। स्टेटमेन्ट 2 मा के छ, the number of female voter is more than, more भन्ने बित्तिकै प्लसको चिन्ह आउँछ, मोर भन्ने बित्तिकै प्लसको चिन्ह आउँछ, त female voter is more than 1/4 of the total voter। त मोर देन भनेको F plus M is equal to given दिएको छ र एफ मोर भनेको यो डिफरेन्सको देखाइदियो एफ माइनस एम, त एफ माइनस एम दिएको छ र एफ प्लस एम दिएको छ भने योबाट रेसियो आउँछ कि आउँदैन यो पत्ता लगाउन भनेको छ। त एफ माइनस एम र एफ प्लस एमबाट पनि रेसियो एफ बाई एम र एफ बाई एम र एम बाई एफ को रेसियो आउँछ, त्यही भएर यसको चाहिँ सही उत्तर कुन हुन्छ त, यसको सही उत्तर डी हुन्छ, इच इच स्टेटमेन्ट is, यसको चाहिँ 10 नम्बरको चाहिँ कुन हुन्छ त? एफ बाई एम दुवैको आउँछ, त्यही भएर यसको स्टेटमेन्ट 1 बोथ स्टेटमेन्ट यसको चाहिँ each statement alone is sufficient, मतलब कुनै एउटा स्टेटमेन्ट दियो भने पनि सफिसियन्ट हुन्छ, एफ बाई एमको रेसियो निकाल्न सकिन्छ। त यो 10वटा क्वेसन भयो आजको यो आइक्यूको। यो 11वटा क्वेसन, 11मा के रहेको छ त? 11मा चाहिँ क्युबको डाइसको चाहिँ क्वेसन रहेको छ। यो डाइसको क्वेसन कसरी सोल्भ गर्ने त? 3 position of the dice are given below दिएको छ। Based on the find out the number is found opposite to the 2। 2को अपोजिटमा चाहिँ कुन नम्बर हुन्छ? यहाँ 2 दिएको छ, यसको अपोजिटमा डाइसमा चाहिँ कुन नम्बर आउँछ त यो सोधेको छ। तिनवटा फिगर दिएर यसमा चाहिँ फटाफट तपाईहरु के गर्नु भन्दाखेरि जस्तो कि यो एउटा फिगर लिनु, यो र योलाई कम्पेरिजन गरेर यसको अपोजिटको चाहिँ निस्किन सकिन्छ। किनकि अब यसमा 6 1 4 दिएको छ त 6 यहाँ छ कमन, त्यही भएर 6 यहाँ लेख्ने, त्यसपछि यहाँ क्लोकवाइज जाने त 3 5, त 6 यो कमन भइदियो र यो 1 को अपोजिट 3 आउँछ, 4 को अपोजिट 5 आउँछ, त बच्यो कुन सङ्ख्या? 2, त 2 को अपोजिट 6 आउँछ। त जुन कमन हुन्छ त्यही उसको अपोजिट आउँछ बाँकी रहेको। त यसको चाहिँ सही उत्तर 6 हुन जान्छ ए। यो डाइसको प्रब्लम थियो। अब क्वेसन नम्बर 12 मा के रहेको छ? 12 मा रहेको छ अल्टरनेटिभ अफ एक्स। त alternative of x contain हो, which of the following alternative contains the figure. त यसको चाहिँ सही उत्तर हुन्छ यो जुन छ नि यो वाला अप्सनसँग म्याच गराउनु तपाईहरु, यो वाला अप्सनसँग जुन यो छ यसरी, जुन यो छ यसरी यो बनेको छ, अर्को कुनैमा तपाईको यसरी मिल्दैन, अर्को कुनैमा ट्राई गर्नु यो मिल्दैन, यसरी चाहिँ दिएको मिल्दैन। जुन चाहिँ यो ट्रायंगल जस्तो छ नि यो यसरी चाहिँ कुनैमा मिल्दैन, त्यही भएर यसको सही उत्तर सी हुन्छ डाइरेक्ट हेर्ने बित्तिकै। अब क्वेसन नम्बर 13 मा के छ त? 13 मा रहेको छ what will be the come the place of the question mark. Question mark. त यसमा के दिएको छ भने फिगरमा यो दिएको छ, एउटा ट्रायंगल माथि छ, तल चाहिँ पुरै ब्ल्याक छ। एउटा लाइन तान्दाखेरि त्यो लाइनको यतापट्टिको ब्ल्याक आउँछ, यतापट्टिको ब्ल्याक गइसकेको छ। त्यस्तै एउटा लाइन पछि अर्को लाइन तान्दाखेरि त्यहाँको फेरि ब्ल्याक गएको छ र अर्को व्हाइट छ। त यसरी फेरि एउटा लाइन तान्दाखेरि एउटा लाइन यताबाट तान्यो भने फेरि यताको पनि ब्ल्याक गएछ। त अब के छ भन्दाखेरि अब यताबाट लाइन तान्दाखेरि यो ब्ल्याक जान्छ, त यो कुन अप्सनमा छ त? बी अप्सनमा। त्यही भएर यसको चाहिँ अप्सन बी यसको सही उत्तर हुन्छ। अब क्वेसन नम्बर 14 मा के छ त? Understand the relation between the figure 1 and 2, which alternative should come in place of the figure 4 to establish the similar relationship between figure 3 and 4। त यसको चाहिँ सही उत्तर कुन हुन्छ त? दुईवटालाई चाहिँ यसो कम्पेयर गर्नु र यसको चाहिँ कुन रिलेसनसँग सही हुन्छ, कुन चाहिँ सही हुन्छ, यसको यो सेम रिलेसन चाहिँ यो फिगरको कुनसँग सही हुन्छ त्यो चाहिँ पत्ता लगाउन भनेको छ। त यो क्वेसनहरू प्र्याक्टिस यदि मात्रै गर्न चाहनुहुन्छ भने हाम्रो फेसबुक पेजको लिङ्क दिएको छ तल, त्यो लिङ्कमा चाहिँ क्लिक गर्नुहोला। पहिला अपलोड गरिदिन्छु म यो क्वेसन र त्यसपछि तपाईहरु प्र्याक्टिस गरेर यो सोलुसन यहाँ हेर्न सक्नुहुन्छ। त यो चाहिँ क्वेसन हाम्रो फेसबुक पेजमा अपलोड हुन्छ, 30वटै क्वेसन तपाईहरु प्र्याक्टिस गर्नको लागि जुनसुकै बेला पनि फेसबुक पेजको लिङ्कमा क्लिक गरेर त्यो चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। त यसमा के छ भन्दाखेरि अब यसमा चाहिँ 5वटा लाइन छ, यानि कि यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ स्क्वायर रहेको छ तर यसमा चाहिँ 5वटा लाइन छ। त यसमा चाहिँ 5बाट 4मा आयो र दुईवटा त्यो डट्सबाट 3वटा डट्समा आइरहेछ भन्दाखेरि यो 4वटाबाट 3वटामा जान्छ ट्रायंगलमा, स्क्वायरबाट ट्रायंगलमा जान्छ र दुईवटा थोप्ला छ भने यसको चाहिँ दुईवटा डट्स छ भने 3वटा डट्समा कन्भर्ट हुन्छ। त यसको सही उत्तर बी हुन जान्छ। त यसको चाहिँ 14 नम्बरको बी भयो। अब 15 नम्बरमा जाउँ। 15 नम्बरमा के रहेको छ त? 15 नम्बरमा रहेको छ, 15 नम्बरमा एउटा खाली दुईवटा भरेको, त्यस्तै 3वटा खाली दुईवटा सेन्टरबाट खाली, एउटा पुरै खाली यसमा दिएको छ। र अर्को चाहिँ यसमा खासमा यो क्वेसन पनि अलिकति दुईवटा कालो छ र एउटा चाहिँ दुईवटा कालो र एउटा चाहिँ खाली रहेको छ। त यो चाहिँ अलिकति क्वेसन पनि मिस्टेक छ, किनकि यसमा चाहिँ क्वेसनमा थियो यस्तो, यो क्वेसनमा यस्तो थियो, यहाँ पनि यसो कालो थियो है। त यहाँ चाहिँ कालो हुँदाखेरि अनि दुईवटा सेन्टरबाट खाली, एउटा चाहिँ सेन्टरमा फुल। त त्यसरी नै यहाँ पनि दुईवटा चाहिँ सेन्टरबाट खाली र एउटा सेन्टरमा फुल, तर यहाँ चाहिँ तिनवटै सेन्टरबाट खाली भइसक्दा यो ओड वान आउट भनेर यो चाहिँ सही उत्तर सी हुन्छ। यसको चाहिँ सही उत्तर सी। र क्वेसन नम्बर 16 मा के छ त? ओड वान आउटमा त्यसरी नै पत्ता लगाउने हो। क्वेसन नम्बर 16 मा के छ त? Maximum number of square, maximum number of ट्रायङ्गलहरू सोधिरहेको हुन्छ। त यो चाहिँ काउन्टिङ अफ फिगरबाट क्वेसन हो। क्वेसन नम्बर 16 मा के छ त? यो number of square, maximum number of square कतिवटा हुन्छ? पहिला यो फिगरमा जाउँ, त्यसपछि त्यो फिगरमा जाने। त 1 2 3 4 छ भने 4 इन्टु 2 8 भयो, 4 इन्टु 2 प्लस 3 इन्टु 1, 1 घटाउँदै जाने। त 4 दुना 8 3 11वटा यो भयो। त 11वटा यो हुँदाखेरि दुईवटा फिगरमा 11 दुना 22 सेम छ यतापट्टि पनि, त्यही भएर 11 दुना 22, 22मा फेरि कमन कुन कुन आयो त? यो 4वटा र एकवटा ठुलो 5वटा। त 22 माइनस 5 गर्दाखेरि, 22 माइनस 5 गर्दाखेरि 17 3 20 2 22, 17वटा यसको सही उत्तर 17वटा म्याक्सिमम नम्बर अफ स्क्वायर 16 नम्बरको बी हुन जान्छ। अब क्वेसन नम्बर 17मा के छ? Find the missing number of x from the given respectives. त यो चाहिँ एक्सको चाहिँ भ्यालु पत्ता लगाउन भनेको छ। भिडियो अलिकति लेन्दी भइसक्यो, त्यही भएर हामी अब पार्ट 2 मा चाहिँ शाखा अधिकृतको यसको पार्ट 2 मा चाहिँ त्यो चाहिँ क्वेसन 17 देखि लिएर 30 सम्म हाल्नेछु। र भिडियो कस्तो लाग्यो तपाईहरु कमेन्ट गर्नुहोला। र यस्तै प्याटर्नमा चाहिँ अबको नासु, शाखा अधिकृत, इन्जिनियर, सब इन्जिनियर सबैको लागि यस्तै क्वेसनहरू आउँछ। त्यही भएर भिडियो कस्तो लाग्यो तपाईहरु कमेन्टमा लेख्नुहोला। र नेक्स्ट पार्ट हेर्नको लागि चाहिँ यदि तपाईहरु कमेन्ट रेस्पोन्स राम्रो आयो भने नेक्स्ट पार्ट पनि अपलोड हुनेछ। धन्यवाद।